नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। र आज म छु जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम 1 ग्राम पञ्चायतको लालटुङ बस्तीमा। र यति बेला लालटुङ बस्तीलाई टिस्टा नदीले आफ्नो चपेटमा लिइसकेको अवस्था छ। विगत वर्ष अक्टोबरमा आएको भयावह भल पहिरोको कारणले धेरै क्षेत्रहरू क्षतिग्रस्त भएको थियो। छिमेकी राज्य सिक्किम हुँदै पहाडदेखि समतलसम्म त्यति बेला बाढले आफ्नो चपेटमा यस क्षेत्रहरूलाई लिएको थियो भने वर्तमान जलपाइगुडी जिल्लाको पनि धेरैवटा ठाउँहरू, धेरैवटा गाउँहरूलाई टिस्टा नदीको पानीले आफ्नो चपेटमा लिइसकेको छ भने स्थिति यहाँ अत्यन्तै भयावह बनिएको छ। लालटुङ बस्तीमा लगभग 35वटा घर छन् र 35वटा घरमा लगभग जनसङ्ख्या भने 250 जस्तो छन् भन्ने यहाँका मानिसहरूले बताएका छन् भने विगत राति पनि भयावह पानी परेकोले गर्दाखेरि टिस्टा नदीको पानी जलस्तर बढेर गाउँभित्र प्रवेश गरेकोले धेरैवटा घरहरूलाई क्षतिग्रस्त बनाएको छ भने यति बेला यस ठाउँबाट 4वटा घर अन्यत्र सार्नुपर्ने स्थिति भएकोले गर्दा आजबाट ती घरहरूलाई भत्काउने र अन्यत्र सार्ने कामहरू सुरु भइसकेको छ भने यहाँका बासिन्दाहरूले बताएअनुसार यदि सरकार पक्षले चाहेमा यस गाउँलाई अन्यत्र सिफ्ट गर्ने व्यवस्था मिलाइए आफूहरू अन्यत्र सर्न मन्जुर रहेको पनि यहाँका मानिसहरूले बताएका छन्। अझ यस विषयमा, यस टिस्टा नदीले ल्याएको त्रासदीको विषयमा अझ के भनेका छन् यहाँका मानिसहरूले, हेर्नुहोस् यो रिपोर्ट।
यो पोहोर एक साल भइसक्यो यस्तो भएको। पोहोरको अक्टोबर 4 तारिकदेखिको त्यतिकै त्यतिकै बेला बेला खोला बढ्दै आउँदै गर्दैछ। योपालि चाहिँ अत्याचारै भयो। हिजोदेखि चाहिँ बेसी नै, अस्तिदेखि त अलिक कम्ती उयो गर्दा हुँदै थियो, त्यति टेन्सन लागेन थियो। हिजोदेखि त अत्याचारै टेन्सन लाग्यो हो। रातभरि सुताइ हुँदैन, खोला हतपत पानीबाट यस्तो भएर जान्छ, घरि बढ्छ घट्छ। राति हिजो त 8-9 खेप बढ्यो, बढ्दै घट्दै गर्दै हिजो त डह्रो पानी बढ्यो, घर पनि झन्डै झन्डै लैजाला जस्तो भयो। राति पनि त्यस्तै भयो। अहिले त आएको छैन, भरे अब के ठेगान छैन। के चाहिँ उपाय गर्नु? गाई गोरु पनि कता कता के के भइ भइ हुन्छ, राख्नु ठाउँ पनि छैन, उता जाउँ जग्गा पनि छैन। कुन उपायले चाहिँ अक्टोबर 4 तारिकदेखि त यस्तो हामीलाई यो त्यतिखेर पनि गाईबस्तु थुप्रो खोलाले कता कता लग्यो, कति मऱ्यो, कति के के भयो।
अस्ति अक्टोबरमा पनि यस्तै भएको थियो नि।
भैँसीहरू पनि जङ्गलमा हरायो, कति जङ्गलमा खोलातिर कति मऱ्यो गाडिएर। अहिले पनि त्यति साह्रो त अब भेटाउनु सकेको छैन। घर पनि यस्तो गोठहरू पनि खोलाले बगाएर यो गति बनाइरहेछ। घरहरू पनि कता लगेर बनाउनु, के गतिले बनाउनु, कमाइ दमाइ पनि छैन। अब मान्छेलाई मुस्किल परिरहेछ। अब के चाहिँ गर्नु उपाय अब भन्ने।
यहाँ चाहिँ कति घर छ गाउँमा?
छनु त छ, हिसाबमा त यत्तिकै हो भने 40 घरै पुग्छ, गन्तीमा त 36 घर ल्याएछ, 40 घरै पुग्छ।
हजुर,
मान्छे त अब कामदाम छैन, कति कोही कोही बाहिर बाहिर गएको छ। अनि हामी चाहिँ बेसी चाहिँ 6 घरलाई चाहिँ यहाँ आपतमा परेको छ, अरू त अलिक उता उता किनारमै छन्। हामी चाहिँ बेसी छेउमा खोलाकै छेउमा परियो नि त बिचमै। यसो अब खोला आयो भने त फेरि सत्तै लगेर लान्छ कि भन्ने पनि डरै भइसक्यो। रात डाबगरम वान हो हाम्रो त।
तपाईँहरूको त ग्राम पञ्चायत पर्छ है? के पञ्चायत पक्षबाट के?
आयो हिजो आयो भन्यो, अब बाँधिदिन्छु त भन्दैछ। अब यसो गान्धी बेगहरू दिन्छ अहिले चाहिँ, अब बर्खामा ठुलो बाँध त दिनु सकिँदैन, दिन्छु।
हजुर, को आउनु भएको?
खै जोइन्ट बिडिओ सरहरू को को भएर आउनुभएको थियो, पञ्चायतबाट पनि थुप्रो को को आउनुभएको थियो। त्यतिखेर मलाई त थाहा छैन। अब त्यति
आशा छ तपाईँहरूलाई सरकार पक्षले के गर्छ भन्ने?
गर्छ त भन्ने त आशा गरेको, अब के खै आफ्नो त अधिकार छैन, दिन्छ कि भन्ने त आशा त गर्दैछौँ। अब कतै योपालिको त जोगाइदिन्छ कि अब भोलि पछाडि पछाडिको लागि त अब देखा जाला। ए स्कुल छ, स्कुल त अब सबै नानीहरू अब त्यो उयो छैन, अब सरकारी महिना तलब दिँदैन, आफै आफै गाउँबाट पैसा पठाइदिन्थ्यो, 1000 रुपियाँ दिन्थ्यो, त्यो पनि बन्द भयो।
यहाँ स्कुलहरू छ?
नानीहरू लाखा पाखाको बाहिर बाहिर राखेछ। हाम्रो नानीहरू त अब बाहिरै राखेर पढाउनु गर्दैछ। त्यो गाउँको पनि सबै बाहिर स्कुल हालेको छ। सरकारी टिचर छैन नि त यहाँ, आइसिडिएस एउटा दिएको त्यो पनि सरकारी टिचर त उयो छैन, त्यतिकै आफै आफै गरिन्थ्यो है। नानीहरूको अब त्यो रासन पानी त दिनु त दिन्छ, यत्तिकै अब बाँडिन्छ, बेला बेला पकाएर दिइन्छ। महिना छैन दिएको छैन नि त अहिलेसम्म। अनि अब त त्यो पनि गरौँ नगरौँ जस्तो भइरहेछ हो।
तपाईँहरूको त्यो सरकारी सहुलियतहरू पाउनुहुँदैछ? लक्ष्मी भण्डारहरू के के पाउँछ?
त्यो चाहिँ पाउनु त पाउँदैछौँ हामी, अहिले पाउँदैछ।
हजुर,
अब कतिजनाले त पाएको छैन, कतिजनाले त पाउँदैछौँ हामी।
सरकार पक्षलाई के गुनासो छ, के भन्न चाहनुहुन्छ?
सरकारले हामीलाई चाहिँ अब यो खोलामा यही खोलाले गर्दा त अलिकति आपत परेको छ हामीलाई चाहिँ। यसमा कोही सहायता गरे पनि हुन्छ। अब कतिको मान्छेको पैसा कौडी छैन हो, अब कसरी घरहरू सार्नुको त उपाय चाहियो नि त। अब आफ्नो त हुदिका त्यति चल्दैन भन्ने छ कतिजना। हामी पनि त्यही गतिमा भइसक्यौँ, अब कमाइ दमाइ छैन। त्यो अक्टोबरको भेलदेखि नातिदेखि दुध बेचेर खाइन्थ्यो, त्यो दुध पनि चलेको छैन अहिले दुध पनि।
पहिला एकपल्ट चमकदागी र लालटुङलाई सालुगढा क्षेत्रमा लाने, गाउँ सार्ने भन्ने कुरा थियो नि।
त्यतिखेर त दिनु भनेको थियो पहिल्यै, त्यतिखेर अब यस्तै साह्रो हुन्छ भनेर थाहा भएन, गएन डरले।
अब त दियो भने जाने, गाउँ कतै ठाउँ दियो भने चाहिँ सर्ने भन्ने सबैजना भन्दैछन् अहिले चाहिँ। कुनै जग्गा दियो भने अब यसरी आधी मुटु गरेर बस्नु त सकिँदैन भन्ने अब विचार यही गरेको, अब दियो भने चाहिँ जाने भनेको।
यस्तो ठाउँमा अब बस्यौँ, बसेको पनि अब बसोबास गरेको त अब अहिले हामी तपाईँको 55-60 वर्ष जस्तो भइसक्यो। अब हाम्रो जन्मै यहीँ हो, अब जन्म्यौँ, अब यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ। र अहिले अब परिस्थिति हेर्दाखेरि तपाईँको अब अहिले खोलाले अब हामीलाई अब यस्तो बास टुटाउला जस्तो भइसक्यो, राति निन्द्रा दिनभोग भइरहेछ। अब अहिले केही उपाय छैन। अब हुन त सरकारले यहाँ नगरेको त होइन, गरेको बाँध साँध पनि नगरिदिएको होइन, बिचरा सरकारले पनि बहुत गरिदिएकै हो, बाँध बाटो लाइटहरू पनि यसो गरिदिएकै थियो, गर्दै आउँदै थियो। तर अब यो अक्टोबर 4 तारिकको बाढले गर्दाखेरि चाहिँ अब यो हालत हुनु आयो र अहिले फेरि अब बढेको बढेकै खोला अब यो गाउँै डुबाउन आँटिसक्यो खोलाले अब। र त्यही भन्न चाहन्छु कि सरकारले चाहिँ कसै गरेर पनि हाम्रो लालटुङ बस्तीलाई अलिकति फरेस्ट डिपार्टमेन्टबाट हुन्छ कि कतै पञ्चायत पार्टी हाम्रो उसबाट कुनै सहयोग केही गरेर कतै के गरेर हामीलाई चाहिँ बरु भरसकै सेफ्टिङ चाहिँ यहाँबाट गरिदिए भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। किन यहाँ बसोबास हाम्रो यहाँ होला जस्तो छैन, किन खोलाले धेरै नै तपाईँको अब यहाँ चापेर आइसकेको छ।
पहिला पनि एकपल्ट तपाईँहरूलाई सालुगढा क्षेत्रमा सार्ने भन्ने कुरा भएको थियो नि।
हजुर, सालुगोडा क्षेत्रमा सार्ने भन्ने कुरा त भएको थियो, तर अब हामीले चाहिँ अलिकति अब हामी गाईबस्तु पालेर खाने मान्छेलाई अब यहाँ अलिकति अलिक सुखसुविधा त खोलाले यस्तो चाप्दैन होला, होस् न त किन गर्नु, अब सरकारले पनि बाँधसान गरिराखेको छ, बाँध बाँधिराखेको छ भनेर चाहिँ हामीले चाहिँ त्यति साह्रो नि चासो लिउन, नदिएको होइन दिएको हो। अब अहिले चाहिँ परिस्थिति हेर्दाखेरि चाहिँ उपाय केही नचल्ला जस्तो भइसकेको छ, केही उपाय नचल्ला जस्तो भइसकेको छ। यहाँबाट चाहिँ बरु सरकारले हामीलाई चाहिँ कसै गरेर सेफ्टिङ गरिदिएदेखि बहुत राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो बहुत यो छ। धन्यवाद।
2023कोमा त्यो 4 तारिकको बाढले गर्दाखेरि यस्तो हालत भयो हो। अनि योपालि जुन अब तपाईँको यो महिना जुन यो फर्स्ट महिनामै यो त्यस्तो बाढभन्दा ठुलो बाढ चाहिँ योपालि आयो। त्यो जुन बाढमा त्यस्तो भएको थिएन हुन चाहिँ योपालि सबसे भयानक बाढ चाहिँ आयो यहाँ पर लालटुङमा चाहिँ हो। त्यसको लागि अब कोसिस त गर्नु त गर्दैछ, त्यस्तो कोसिसले हुँदैन हामीलाई, किन हामीलाई सेफ पनि चाहियो, कि त राम्रो बाँध हुनु पऱ्यो, कि अब कसैको घरमा मतलब चुला बाल्ने जग्गा छैन, कसैको गोठको उयो सुविस्ता अवस्था छ, कसैको अब तपाईँको गाई गोरुको उयो भइरहेको छ हो। त्यसले गर्दा चाहिँ अब हामीले सक्दो चाहिँ अब सेफ पनि दिएको राम्रो हो। त्यही म भन्न चाहन्छु सरकारलाई पनि होइन, अब डिपार्टमेन्ट सोध्नु चाहन्छु, काम गर्ने चाहिँ अब राम्रै हो भन्ने सोचाइ चाहिँ मेरो त्यही हो। लालटुङ उयोबाट चाहिँ यो अब भनेको अब हुन त अब लालटुङ पहिला भने त बहुत अगाडि यो जग्गा थियो, त्यो जग्गा अहिले जग्गा चाप्दै चाप्दै आएर एजुकेसनले जति गर्दै गर्नु सक्दो गर्दैछ र पनि त्यसले हुँदैन छ। अब कि त लालटुङमा योपालि बाँचिहाल्यो भने त्यसको लागि ठुलै बाँध हुनुपऱ्यो, त्यो सपोर्ट बाँध अगर भएछ भएन भने अब हामीले यो मतलब सेफ्टी चाहियो हामीलाई चाहिँ, त्यही हो।
म त सेफ्टी नै माग्छु। हामीलाई त यस्तो जग्गामा बसेर कहाँ हुन्छ नि, यसरी भैँसी बाँध्ने जग्गा यस्तो छ, गाईगोठ यस्तो छ, घर यस्तो बगाउनु आँटेछ भने त कहाँ हामी चाहिँ कहाँ जानु, कहाँ बस्नु? राति खोला आउँछ, नानीहरू सानो सानो छ, यहाँ हेर्नुहोस् नानीहरू यस्तो सानो सानो नानीहरू छ भने त कहाँ चाहिँ बस्नु, हामी चाहिँ कहाँ जानु? तपाईँहरूले चाहिँ सेफ्टी नै दिनुपर्छ।
राति अचानक खोला बढ्दा, गाउँभित्र खोला पस्दा कस्तो स्थिति भएको थियो तपाईँहरूलाई?
त्यही त राति बढ्दाखेरि के गर्नु अन्त, कहाँ जानु, कहाँ भाग्नु? कोही बेला त अब गइकन यसो डाँडातिर कुद्नुपर्छ। अन्त नानीहरू भएको बेला अब हामी त कुदिन्छ, नानी सानो सानो नानीहरू सुतेको हुन्छ, त्यसरी उठाइकन लानुपर्छ नानीहरूलाई। अन्त हाम्रो त बिजोग भएको थियो।
अब कि हामीलाई सेफ्टी चाहियो होइन, कि बान राम्रो दिनु पऱ्यो, नभएदेखि हामी अब राति राति उठेर जहिले जहिले राति राति 12 बजीतिर हिँड्नुपर्छ नानीहरू चेपेर हो। यसो भालुङ भुलुङ नानी चेपेर हिँड्नुपर्छ। कोही बेला उता फर्स्टतिर जानुपर्छ, अफिसमा सुत्नु जानुपर्छ हामी होइन।
कति वर्षदेखि हुनुहुन्छ गाउँमा तपाईँ?
हाम्रो त भयो नि अब 60 65 70 वर्ष जस्तो भएर यहाँ बसेको भयो।
हजुर। अनि अब चाहिँ के अर्को ठाउँै सर्ने भन्ने मन बनाउनु?
अब सर्ने दियो भने सर्ने भनेको नि।
हजुर, पहिला पनि एकपल्ट सालुगढातिर सार्ने भयो।
पहिला दिनुभएको थियो होइन, हामी जानु गएनौँ, अनि टाढै थियो र खोला र अनि गाईबस्तु पाल्नु असुविधा हुन्छ भनेर हामी गएनौँ।
हजुर,
त्यतिखेर चाहिँ दिएको त्यो दिन चाहिँ 20-21 वर्ष अगाडि दिएको थियो, हामी जानु सकेनौँ, गएनौँ क्या। बुढोपाटीहरू थियो त्यो पुरा, नानीहरू पनि अलिक सानो सानो थियो हाम्रो छोराछोरीहरू। अहिले त नाता नानी पुरा भयो हो।
यहाँ चाहिँ कति घर छ गाउँमा?
घर अहिले कति 36 37 घर छ होला नि, त्यस्तै छ, 36 घर, 36 घर छौँ हामी। अन्त त्यही हो हाम्रो, के भन्नु अरू त हो। अब अरू त हामीलाई केही चाहिँदैन, कि सेफ्टी कि अब बान राम्रो हुनुपऱ्यो। बान पनि यस्तो दिन्छ, यस्तो बोराहरू लगाइदिन्छ, हेर्नु न बोराहरू त के गर्नु, त्यो सबै घर त नाघेर गइसक्यो। घर घरमा हिलो यति यति अब माछा कुद्छ घरमा, राति आधा राततिर खोला बढ्यो भनेर हल्ला गर्छ फोनमा। ल हामी त ढुकढुक भएर उठेर अब हिँड्नुपर्छ फेरि त्यहाँदेखि, के गर्नु।
यो सबैले देखेको र अब सर्वविदित कुरा हो। सबैले अब यस लोकल क्षेत्रका सबै मानिसहरूलाई थाहा छ कि लालटुङको अवस्था अहिले के भइरहेको छ है। यो कुनै नौलो खबर होइन। विगत वर्षमा पनि यस्तो भयावह स्थिति यहाँनिर सिर्जना भइसकेको र यस वर्ष त्योभन्दा पनि ठुलो रूपमा विकराल रूपमा आज यहाँ एउटा समस्या आइपरेको छ। अब हामीले यस जग्गालाई तुरुन्तै छोडेर अरू जग्गा जाने पनि हामीसँग विकल्प छैन। तर हामी गाउँ गाउँमा यो चाहिँ कुरा गरिरहेछौँ कि यस्तो विकल्प हामी कहीँ पायौँ भने अथवा हामीलाई यस्तै वनजङ्गल र हामीलाई कुनै पनि जीविकोपार्जन गर्नका निम्ति सुलभ जग्गा पायौँ भने हामी अवश्य पनि स्थानान्तरण हामी गर्नेछौँ र इच्छुक पनि छौँ हामी है। तर आफू जन्मिएको आफू हुर्किएको जग्गा त कसैलाई छोड्न रहर हुँदैन, एउटा बाध्य नै भनौँ। अब बाध्यतावश पनि हामी अगर हामीले योभन्दा राम्रो बेटर जग्गा पायौँ भने हामी जानेछौँ।
पहिला एकपल्ट पनि सालुगढापट्टि कतै सार्ने भन्ने कुरा हो थियो धेरै वर्ष अगाडि, के थियो त्यति बेला चाहिँ, अब किन सरिएन?
हजुर, अब त्यति बेलाको स्थिति तपाईँको यो टिस्टा नदी जहाँ अहिले बगिरहेको छ योभन्दा लगभग तपाईँको 200 कोसौँ टाढा भनौँ न, कोसौँ टाढा चाहिँ टिस्टा नदी बगिरहेको थियो। त्यति बेला भनेको तपाईँको हाम्रो जुन चाहिँ अब त्यति बेला धान खेती हुन्थ्यो, मकै खेती हुन्थ्यो, हामीले तपाईँको सिजनल खेती गर्थ्यौँ यहाँ। त्यो सिजनल खेतीमा गर्दाखेरि चाहिँ अब त्यति बेला भनेको तपाईँको खेतीलाई चाहिँ ड्यामेज गरेको हो, खेतीलाई चाहिँ क्षति गरेको थियो। अब त्यति बेला अब खेतीलाई क्षति गर्दाखेरि हाम्रो वासस्थानलाई क्षति थिएन। त्यति बेला हामी चाहेनौँ कि अब हामी जङ्गलमा बसेको मान्छे एक्कासी सहरमा पनि निक्लिन सक्दैनौँ र हामी जङ्गलसँग एउटा लगाव माया प्रेम बसेको मान्छे अवश्य पनि बाहिर एकैचोटि हामी एडजस्ट मतलब हुन सक्दैनौँ, हामी घुलमिल हुन सक्दैनौँ। यो कारणले गर्दाखेरि ननिस्किएको हो।
अहिले अब है यहाँ तपाईँहरूको विशेष के छ, ग्राम पञ्चायतबाट कस्तो प्रकारको अब आउनुभयो त्यहाँबाट यहाँ हेर्नुलाई या कस्तो के छ स्थिति?
अब प्रशासनिक तौरमा भन्नुपर्दाखेरि यहाँ खासै सिँचाइ विभाग जुन चाहिँ छ तपाईँको जुन चाहिँ इरिगेसन छ, इरिगेसनको मार्फतबाट पनि यहाँ काम नभएको हामी भन्न पक्कै पनि मिल्दैन। कारण विगत वर्ष पनि काम भएको र यस वर्ष पनि सानो ठुलो कामहरू भइरहेको। तर यहाँ कस्तो छ भन्दाखेरि काम गरेन भन्दा पनि यहाँ आज प्रकृति आपदा प्रकृतिसँग कसरी सक्दैन। त्यो तसर्थ यहाँ प्रकृतिले के गर्यो भन्दाखेरि वाटरको जुन चाहिँ वाटर लेभल थियो, जुन चाहिँ जलस्तर थियो, जलस्तरलाई चाहिँ तपाईँको माटोले भरिएर धेरै उच्च गरेको अवस्था छ अहिले है। जहाँ पानी बग्दैछ त्यो पानी बगेको स्तर र हाम्रो गाउँको जमिनको स्तर लगभग बराबरमा छ, ताकि 1 फुट पानीको स्तर बढ्दा पनि हाम्रो गाउँमा पानी पस्ने स्थिति आएको छ है। अनि उहाँहरूबाट प्रशासनिक तौरबाट चाहिँ उहाँले गरिरहनु भएको छ। र जुन चाहिँ ग्राम पञ्चायतको कुरा गर्नुभयो, ग्राम पञ्चायतबाट उपप्रधान हाम्रो अभिराम साइबोज्यू आउनुभएको थियो र उहाँले विगत दिनमा पनि हामी धेरै नसक्दा पनि कुछ न कुछ हामी 2-4 दिन जेसिबी चलाएर हुन्छ के गरेर हुन्छ यो पानीको रोकथाम गर्ने हामी पनि कोसिस गर्छौँ भन्नुभएको थियो, वचन दिनुभएको थियो। र आजको दिनमा पनि उहाँहरूले हिजो पनि आएर उहाँहरूले वचन दिनुभएको छ कि हामी कुनै न कुनै पनि ब्लकबाट या जिल्ला परिषदबाट हामी कुनै पनि 10,000 20,000 बोराको एउटा गानी ब्याग प्रोटेक्सन चाहिँ हामी लिएर चाहिँ त्यो चाहिँ हामी काम गर्छौँ भन्नुभएको छ।
कुन सालमा स्थापित भएको गाउँ चाहिँ?
यो गाउँको स्थापना अब हामी जन्मिनुभन्दा धेरै वर्ष अगाडि भएको हो। अब हामीलाई कता कता सुन्दाखेरि लाग्छ सायद यो वर्षको यो गाउँको इतिहास तपाईँको 70देखि लिएर 75 वर्ष अगाडिको इतिहास हो यो गाउँ।
अहिले यहाँको पञ्चायत चाहिँ को हुनुहुन्छ?
यहाँको पञ्चायत भन्नाले चमडाङ्गी र लालटुङ मिलाएर एउटा तपाईँको संसद बनिएको छ। अनि यस संसदको पञ्चायत भनेको डोल्मा शेर्पा जो उहाँ चमडाङ्गीमा हुनुहुन्छ।